गरेकै फोटो सुद्धै म पब्लिक गराउँछु कि म। एलिजालाई सोध पहिला, त म्यारिड हो कि होइन भनेर। 3 वर्ष पछाडि केटाले छोडेको, केटी गल्तीले नभएर।
मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी हैन। आज पनि एकदम भनौँ न, यो चाहिँ नयाँ चाहिँ भिडियो चाहिँ हैन, पुरानो भिडियो हो, त्यही पनि एकताल राम्रोसित हेर्नु होला। रमेशले के के भनेको थियो, यसको करतुत मैले खोलिरहेको छु। रमेश भतुवाले के के भनेको थियो हाम्रो एलिजा बुहारीलाई, आजलाई के के भनेको थियो यसले भनेर यसको मैले छोटो क्लिप्स भिडियो पनि राखिदिएको छु साथीहरू। अन्तिमसम्म हेर्नु होला भिडियो होइन साथीहरू। र भिडियो हेर्नुभन्दा अगाडि को कोले भिडियो हेरिरहेको छ, मेरो नेपाल बाहिर नेपाल भित्र बाहिर कसले भिडियो को कोले भिडियो हेरिरहेको छ, सबभन्दा पहिला कुन ठाउँबाट हेरेको छ, प्लिज प्लिज ठाउँको नाम लेखेर चाहिँ मेरो भिडियोमा चाहिँ सब्सक्राइब र लाइक गर्नु होला। यस्तै भिडियो हेर्नुको लागि एलिजा र आइसको चाहिँ जहिले पनि भिडियो चाहिँ म भनौँ न राखि नै राख्छु अपडेटको लागि चाहिँ साथीहरू है त। भन्दै म त आज भिडियोतर्फ जान्छ, भिडियो बनाउँछु सुरु गर्छ है साथीहरू। म त के भन्नु होला नि रमेश भतुवाको बारेमा, यो ठुलो ठुला कुरा गर्छ नि, क्यानाडामा को मान्छे छ अरे एलिजा आयो, आजको मान्छे को छ अरे, म यसको फोटो देखाइदिन्छु रे, डिभोर्स भएको छ अरे भनेर भन्थ्यो नि यो पहिला पहिला नि यो धेरै भुकिरहेको थियो। यो कुकुर हो कि कुकुर भुक्ने मात्रै के गर्नु सक्दैन। अनि पछि भन्थ्यो नि यसले के अरे म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, त्यसको बिलाले त्यसको बहिनीको बोयफ्रेन्ड, यसलाई के मतलब, आफ्नो घरमा झाँक क्या पहिला, तँ आफ्नो घरमा झाँक त, तेरो बहिनी छ कि छैन, तेरो दिदी छ कि छैन, तेरो फ्यामिली त होला, तेरो बुढी छ कि छैन, तेरो बुढी त ड्युटी गएर को ल्याएर राख्छ कि, पहिला आफ्नो घरमा झाँक क्या अनि अर्कालाई भन्, बुझिस् झुटे फटा। तँलाई एक नम्बरको फटा लाग्छ है रमेश भतुवा त मलाई, किनभने ठुल्ठुलो कुरा गर्ने तर एक नम्बरको फटा हो क्या साथीहरू। यिनीहरू मैले पहिला भने एक नम्बरको फटा मक्कार हो क्या, मक्कार हो। यसको कुरा सबै फेक हो, फेकै हो एक नम्बरको। यसको नामै मैले फेकै राखेको थिएँ, रमेश फेके हो क्या यसको नाम, यो मात्रै हो यसको नाम, अरू सबै झुटो हो यो। यो भतुवा ठुल्ठुलो कुरा नि यार, हाम्रो भाइ बहिनीको अलिक बेइज्जत गर्नु, इज्जत बेइज्जत गर्नु खोज्नु त, त्यही पनि हाम्रो भाइ बहिनीको के नै इज्जत बेइज्जत हुन्छ भने सबलाई थाहा छ एलिजा आइज भनेको एकदम राम्रो मान्छे हो भनेर सबलाई थाहा छ। कोही कोहीलाई चाहिँ अब भनौँ न यसको कुरा सुनेर कोही कोहीलाई त विश्वास पनि लाग्ला, यस्तो रहेछ एलिजा उस्तो रहेछ। यो भ्रम हो, यसले के गर्नु 3 दिनमा ल्याउँछ भने खै आज 3 महिना 4 महिना भयो, खै ख्यास्या के ख्यास्या यसले, 3-4 महिना भएन साथीहरू, भयो नि लगभग होइन, खै त ल्याउँछु भन्छ, खै के गर्यो यसले, फटा हो कि एक नम्बर यसले गर्ने के होइन, यो टपिक्स पाउँदैन यिनीहरूलाई, जे पाइ त्यही भनेको छ, बुहारीको बारेमा भनेको छ, भाइको बारेमा भनेको छ, यिनीहरू गर्नु त केही पनि सक्दैन क्या। मैले तपाईँलाई पहिला पनि भनेको साथीहरू, यिनीहरूले गर्नु केही पनि सक्दैन क्या, भन्ने मात्रै फटा हो कि एक नम्बरको फटा हो, यसले गर्नु केही पनि सक्दैन, फटा एक नम्बरको फटा हो यो, के केटा यो। अनि यसलाई के कमेन्ट लेख्नु छ, म्यासेज छ भन्नु सक्नुहुन्छ मेरो उसमा। एक नम्बरको भतुवा यो अर्काको यो फटा, यो जे पाइ त्यही भ्रम फैलाउनलाई जे पाइ त्यही भन्छ क्या। सुन रमेश बस्नेत भतुवा, त साला चाहिँ त चाहिँ आफ्नो बुढीसँग चाहिँ भनौँ टाँसेर सुत्ने अस्ट्रेलियामा, अनि बाउ आमालाई चाहिँ हेटौँडामा एक्लै छोड्ने, अझै त ठुल्ठुलो कुरा छ साला भतुवा। हाम्रो भाइबहिनीको फोटो दिलाइन्छु रे, डिभोर्स भएको 3 वर्ष भयो रे, साला फटा एक नम्बरको फेके, जे पाइ त्यही भिडियो बनाउँछस् त, नहुनु फेरि सबुत के छ तसँग, के छ सबुत त, जे पाइ त्यही दोष लाउँछ एलिजालाई, किन त बाहिरको कन्ट्रीको गल्फ भएर त अलि त्यही भनेको सपोर्टर छैन भने सपोर्ट छ त, हामी छ त, हाम्रो बुहारी हो बुझिस्, एलिजा नेपालको बुहारी हो, आयुषको श्रीमती हाम्रो बुहारी हो बुझिस्, जे पाइ त्यही भन्छस् त, यस्तो फेकेहरूले गर्दाखेरि नै बदनाम भएको छ, नेपाली केटाहरू पनि बदनाम, नेपाली केटीहरू पनि बदनाम भएको छ, तुलसाले गर्दा नेपाली केटीको बदनाम भएको छ, यो रमेश फेकेले गर्दा नेपाली केटाको बदनाम भएको छ साथीहरू। किनभने हामीलाई बहादुर भनेर चिन्छ गोर्खालीको देश, अनि यस्तो फटाफटा बोल्ने, जे पाइ त्यही बोल्ने, यस्तो फोटो छ अरे बिहे गरे, यो टपिक कमसम्म चल्यो त साथीहरू, कति महिनासम्म यो टपिक चल्यो हो किन भन्नु त, लास्टमा मैले सुरुदेखि भिडियो बनाइरहेको छु होइन, एक नम्बरको यो फेके हो के, यसको कुरा नसुन्नु होला, एक नम्बरको फेके हो कि, यस्ता भतुवाहरूको कुरा सुन्यो भने एक नम्बरको फेके के, जे मुखमा आएको त्यही बोल्दै यार, कसम जे मुखमा आएको त्यही बोल्दै यार, डर पनि लागेको छैन, अलिकति डर त हुन्छ नि मान्छेले यार, के गर्ने हो कसो गर्ने हो, अलिकति डराउनु त पर्छ नि, मान्छे भएपछि त अलिकति डराउँछ नि यार, मतलबै छैन यार, ए ऊ सबै कुरा थाहा भए जस्तो भए अब आफ्नो स्वास्नीको बारेमा तँलाई सब राम्रो कुरा पहिला सुरु थाहा थिएन, पहिला तैँले बिहे गर्नु भन्दा त्यो स्वास्नीको अफेयर छ कि छैन, के छ कि छैन, के थाहा थिएन तँलाई, त अर्काको बारेमा त ठेका लिएर हिँड्ने त के थाहा छ तँलाई भन त, एलिजा आजको बारेमा के थाहा तँलाई, केही पनि थाहा छैन त, ठुल्ठुलो कुरा नगर भाइ, मेरो अगाडि चाहिँ ठुल्ठुलो कुरा नगर के, मैले भनिहालेँ, मैले बारम्बार बारम्बार भिडियो बनाइरहेको छु, मेरो अगाडि ठुल्ठुलो कुरा नगर भाइ भनेर के, त भएको नभएको भिडियो यस्तो छ उस्तो छ भन्ने, दुनियाँलाई भन्ने यस्तो छ उस्तो छ भनेर देखाउने, तर सबै फेके हो के, यो भएको केही पनि होइन। यसको भ्रम चाहिँ नआउनु होला साथी, तपाईँहरू यसको भ्रम नआउनु होला भन्छ, यो एकदम फेक हो, यसको भ्रम नआउनु होला, यसले हरेक कुरा बोलेको झुटो हुन्छ क्या यो। अब यसलाई भनौँ टपिक चाहेको छ बोल्नुलाई, यसको कुरा सुन्ने पनि कस्तो खालको हो केटाहरू केटीहरू यार, ए रमेश ब्रो चाहिँ राम्रो भिडियो बनाएको छ रे, एलिजा आयुषको चाहिँ पोल खोल्यो, के पोल खोल्यो भने केही भएकै छैन, नचाहिने कुरा बोलेको छ, सबुत के ल्याएर त्यसले खडा गरे, न डिभोर्स गरेर सबुत ल्याएको छ, न बाल बच्चा भएको छ, केही एलिजा बुहारीले केही गरेै छैन पहिला, न डिभोर्स गरेको छ। ए बाबा तिमीहरू किन यस्तो रमेश भतुवा त किन चाहिँ हाम्रो बुहारी नानीको यस्तो पछि लाग्यो भन त, तैँले केही गर्नु पनि सक्ने त किन यस्तो पछि लाग्यो भन त? जे पाइदिए भनेको छ, पछि लागेको छ, पढे यस्तो भनेको छ, उस्तो भनेको छ, फल्ना भनेको छ, डिस्का भनेको छ, खालि यसको कुरा नसुन्नु होला है साथीहरू, एक नम्बरको फेक हो कि फेक
एलिजालाई सोध पहिला, त म्यारिड हो कि होइन भनेर। 3 वर्ष पछाडि केटाले छोडेको, केटी गतिले नभएर। मेरो बुढी तेरो बहिनी हो, तैँले मलाई बहिनी नै दिएको छैन, कहाँ परेर बुढी हुनु? टक्क नालायक पशु, तेरो बहिनी अथवा तेरो दिदी नै मेरो बुढी हो। यहाँ आमा समूहबाट आएका छन् भनेदेखि तपाईँहरूको छोरी चाहिँ मेरो बुढी हो, दिनुमा आएन, म माग्न आएन। बुढी कहाँबाट लिएर आउनु त? छैन अहिलेलाई त। म साह्रै अभागी रहेछु भने म अभागी हो कि तपाईँ अभागी हो? सी वाज म्यारिड कि, अनि त्यहाँ पछाडि डिभोर्स भएको होइन, डिभोर्स भयो, अनि डिभोर्स भएपछि केटाले छोडिदियो होइन। अनि त्यो बहिनी चाहिँ के भने बोयफ्रेन्ड चाहिँ घरमै ल्याएर राखेको थियो होइन, नाम बिर्सेँ मैले त्यसको होइन। ए यी आमा समूहहरू प्लिज, आमा समूहका मान्छेहरू, म तपाईँहरूलाई सबैलाई इज्जत गर्छु, नराम्रो केही पनि भनेको छैन, तपाईँहरू आमा सराएको मान्छे हो। ए भगवान् कसरी थाहा पाउने भन्ने कुरा छोडिदिनु। म यसको सबै इतिहास फोटो सुद्धको, एलिजेको फोटो, बिहे गरेको फोटो सुद्धा म निकालिदिन्छु कि म। अलिकति समय नमिलेर मेरो यो शुक्रबार शनिबार आइतबार चाहिँ मेरो रेडी अफ छ, त्यो 3 दिनमा चाहिँ एक दिनमा म कन्ट्याक्ट गरेर भए पनि म फेरि क्यानाडा गएर मेरो टाइम पनि मिल्दैन कि, क्यानाडा गएर मेरो टाइम पनि मिल्दैन यहाँ होइन, टाइम नमिल्ने भएर पनि होइन। म आयुषको आमा छोराले हेर्ने बनाइदिन्छु म यो लाइभ। त्यतिखेर मैले उ गरेको बेलामा एलिजाले बिहे गरेको केटा सुद्धै ल्याएर म पछारिदिन्छु म यहाँ। मैले अस्ति पनि भनेको थिएँ मैले होइन। त्यही आयुष के अब के भन्नु, बिलाल बल्ल बिलाल त तिनीहरूको त ऊ होइन, कान्छी बहिनीको बोयफ्रेन्ड भन्ने सुनेको थिएँ मैले। एक्चुअली मलाई थाहा भएन, बाहिर मैले सोसियल मिडियामा सुनेको कुराहरू हो यो होइन। अब मैले गलत सुनेँ कि अब त्यो सत्य सुनेको होइन।
के हो यो, यसले भनेको कुरा सबै झुटो हो कि साथीहरू, केही पनि सत्य छैन। मलाई त त्यस्तो लाग्छ है साथीहरू, तपाईँलाई कस्तो लाग्छ? एक नम्बरको झुटो हो क्या यसले बोल्छ नि सबै फेके हो कि फेके फेके जे पाइदिए बोलेको छ। यसलाई डाहा लाग्छ क्या, किनभने एलिजा आयुषलाई चाहिँ सबैजनाले माया गर्छ नि त होइन, किनभने अब म जस्तो हजारौँ लाखौँजनाले त्यो माया गर्छ, सपोर्ट गर्छ, साथ दिन्छ, त्यही भएर नि हो क्या यो फेके ठुल्ठुलो कुरा रहेछ फेके, त्यही भएर नि हो कि ठुल्ठुलो कुरा गरेर फेके, अरू केही पनि नि। अब यसले ठुल्ठुलो कुरा गर्दा फेरि हुनेवाला केही पनि छैन है साथीहरू, फेरि यसले ठुल्ठुलो कुरा गर्दा हुनेवाला हुने त फेरि केही पनि होइन, बोल्नेमा त ठुल्ठुलो कुरा गर्छ, तर यसले हुने त केही पनि होइन है साथीहरू। यो सबै यो एउटा नाम कमाउनु, कति दिनसम्म नाम कमाउला त फेके तैँले यस्तो फेक भिडियो राखेर भन् त फेके। दुनियाँ तिमीहरूलाई भन्छु रे म यस्तो गर्छु रे, म 3 दिन मेरो छुट्टी छ रे, बिदा लिएर म यस्तो गर्छु उस्तो, थुक्क एक नम्बरको रमेश भतुवा फेके त चाहिने नचाहिने भिडियो बनाउनु त। तैँले अरू जस्तो सोचेला रन्जित दादा हो बुझिस्, राम्ररी इज्जत गरेर बोल भाइ र बुहारीलाई फेरि भेट्लास्, फेरि मेरो ग्याङ छ नेपालभरि भनेर भिडियो कस्तो फेरि गीत गर्नु पर्ला मैले बुझिस्। मैले के भन्नु त्यस कारणले गर्दाखेरि म के भन्छु नि, इज्जत गर क्या, इज्जत गर भाइ, आफूभन्दा सानोलाई माया गर्नु सिक, आफूभन्दा ठुलोलाई इज्जत गर्नु सिक क्या, अनि तँलाई अरूले इज्जत गर्छ, त अरूलाई इज्जत गर्नु सक्दैनस्। सुहानीले जे भने त्यही गर्छ, गुलाम सुहानीको गुलाम, अरू ठुल्ठुलो कुरा सुहानीले जे भने त्यही गर्छ। सुहानीले भिडियो बनाउँदा करायो चुप लाएर बस्छ, भिडियो बनाउँदैन, सुहानीले जे भने त्यही मान्छ, त्यही गर्दा सुहानीलाई बोलाएर अस्ट्रेलियामा बोलाएर च्यापेर राखिरहेको छ त, आफ्नो बुवालाई हेला गरेर राखिरहेको छ। अझै उही ठुल्ठुलो कुरा नि, बा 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 म यस्तो भन्छु, आफ्नो घरमा चाहिँ रणाको मचिरहेछ है, अर्काको घरको पोल खोल्ने भनी न फेरि भएको कुरा गर्ने, फेरि न के गरे यसले जाने जे पाइ त्यही। यो भिडियोले कति बदनाम गरे यसले जाएको, साँच्चीकै मान्छेहरूले कति विश्वास भने 100% विश्वास गर्ने मान्छेहरूले पनि अलिकति कम विश्वास गरे नि हो क्या। अरू अरू बनाउने कन्टेन्ट भिडियो बनाउनु कन्टेन्ट पाए मान्छेले कति नचाहिने नचाहिने भिडियो, यो खास गरी यो नचाहिने त हो नि, यो केही गरेकै छैन बुहारी नानीले यताउति केही गरेको छैन। राम्रो मान्छे हो, विचार राम्रो छ, सोच राम्रो भएको मान्छे हो, परिवर्तन कसले परिवर्तन ल्याउने खालको मान्छे हो बुहारी नानी भाइ बहिनी परिवर्तन। त्यत्रो डोनेसन दिएको छ, देखेन भिडियो फुटिया आँखा हेरे तिमीहरूले, हाँ कति राम्रो काम गरिरहेको छ।
त रमेश भतुवाले कसलाई डोल्छ नि तैँले कसलाई राम्रो काम गर्छ त? भन्छ नि 10 लाख लाख 15 लाख लाख म पैसा खर्च गरेँ भने सबै ल्याउँछु भने के झुटो सबै ल्याउनु लाग्यो तैँले? साला भतुवा केही छँदै छैन भने तैँले पैसा खर्च कहाँ के हुन्छ अन्त? एक नम्बरको फेके साला, अझ ठुल्ठुलो कुरा आएको जस्तो है, अलिकति लाज लाग्दैन भाइ भने तँलाई यार, ठ्याट्टै त मान्छे त हो यार। त मलाई लाग्छ कुकुरले पनि आफ्नो एउटा वफादार मालिकलाई एउटा फर्ज निभाउँछ क्या त, कुकुर भन्दा पनि त घटिया हो क्या त, बुझिस्? एक नम्बरको झुट्टा साला, जे पाइ त्यही बोलेको छ हाम्रो भाइ बहिनीलाई। अबदेखि मैले बोल्या सुनिस् भने मेरो गाली यस्तो आउँछ किन तैँले कान सुनेर बस्नुपर्छ क्या भाइ, बुझिस्? अरू जस्तो होइन भाइ, त कहाँ बस्छ त्यो पनि थाहा छ भाइ मलाई, अस्ट्रेलिया कुन चाहिँ कुनामा बस्छ त्यो पनि थाहा छ, मेरो केटाहरू छ संसारभरि थाहा छ, बुझिस्? मेरो केटाहरू छ अस्ट्रेलियातिर, त ठुल्ठुलो कुरो नगर है मेरो अगाडि, मेरो जे पाइ त्यो भिडियो भाइ बहिनीको भिडियो नबना, तँलाई भाइ बहिनी मन पर्दैन भने भिडियो नबना छोड्यो सिधै खल्लास भइहाल्यो नि। अर्काको नचाहिने नचाहिने भिडियो बनाएको छ, नहुने कुरा गरेको छ, फेके साला फेकेहरू जे पाइ त्यही भनेको छ, अझै ठुल्ठुलो कुरा गरेको छ फेरि बाफ रे बाफ, अर्कालाई जे पाइ त्यही भनेको छ। तपाईँलाई कस्तो लाग्छ साथीहरू? यो रमेश जस्तो भतुवा संसार कोही पनि एक नम्बरको झुटो हो क्या, मैले बारम्बार भिडियो बनाइरहेको छु, यो फेके हो झुटो हो, यसको कुरा नपत्याउनु होला, यो भतुवा काम छैन कि। अनि यो च्यानल तपाईँले मेरो भिडियो कहाँबाट हेरिरहेको छ, मैले गल्ती बोलेको छ भने त्यो माफ गरिदिनु होला साथीहरू होइन, मैले त्यस्तो गल्ती त केही पनि बोलेको छैन जस्तो लाग्छ, किनभने मैले भाइ बहिनीलाई जहिले पनि सपोर्ट गर्छु, किनभने भाइ बहिनी राम्रो छ त, मान्छे राम्रो छ, व्यवहार राम्रो छ, बोली राम्रो छ यार। जो भाइ बहिनीसँग एउटा टच हुन्छ नि त्यसले भाइ बहिनीलाई एकदम सल्युट गर्छ, मान्छ के, सम्मानदेखि मनैदेखिको के। त्यस कारण गर्दा जे पाइ त्यही गरेर भाइको भिडियो बनाउने, एलिजालाई गाली गर्ने, यस्तो फल्ला ढिस्का भनेर गाली गर्ने, साला एलिजालाई गाली गर्नु भाइलाई गाली गर्नु त पहिला मलाई गाली गर्नु, बुझिस् साले भतुवा, म लिन्छु त्यो रियाक्सन म तर ठुल्ठुलो कुरा नगरे के, मेरो अगाडि चाहिँ ठुल्ठुलो कुरा नगरे, बुझिस् भतुवा, अरू अरू कुरा नि मेरो ठुल्ठुलो कुरा नगरे, बुझिस् साला, बुझिस् तल भनेको मैले रमेश भतुवा, जे पाइ त्यही भिडियो 3 महिना 4 महिना तैँले के उखाड्यो त, के सबै ल्यायो त साला भतुवा, ठुल्ठुलो कुरा गर्थ्यो त। ल हो कि नि साथीहरू, कमेन्ट र म्यासेज गर्नु भतुवालाई के भन्न चाहन्छ र मेरो च्यानल यसरी नै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र म के भन्छु, जहाँ जाँदा के भन्छ नि, जसले पनि मेरो भिडियो हेरेर अहिलेसम्म सब्सक्राइब गरेको छैन सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सनु होला। यस्तै एलिजा आइसको चाहिँ भनौँ न भिडियो हेर्नुको लागि र म एकदम सपोर्ट गर्छु, उहाँको भिडियो मैले बनाइरहेको छु, भाइ बहिनीको भिडियो बनाइरहेको छु, मलाई उहाँको भिडियो बनाउन एकदम भनौँ न एकदम मजा पनि लाग्छ र उहाँको भिडियो त जसले नराम्रो गाली गर्छ म त्यसलाई गाली गर्न एकदम लाग्छ, किन म सपोर्ट गर्छु नि भाइहरूलाई यार। भाइ उन्नति प्रगति यति सानो उमेर उन्नति प्रगति हामीले पनि गर्छ, के गर्नु चाह्यो बरु भनौँ न, भाइले त्यति उन्नति प्रगति यहाँ त्यसलाई जसले उन्नति प्रगति गर्छ मलाई एकदम खुसी प्राउड लाग्छ, मलाई एकदम खुसी लाग्छ, किनभने मेरो आफ्नै भाइ बहिनीले गरे जस्तो लाग्छ कि मलाई खुसी लाग्छ। तपाईँलाई कस्तो लाग्छ कमेन्टमा मेसेज गर्नु होला भन्दै आजको लागि त बिदा हुन चाहन्छ साथीहरू, बाई बाई साथीहरू।